दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 24 गते, आज शनिबार, देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिमा कस्तो खाले उथल पुथल भयो, माधव कुमार नेपालको प्रकरण कहाँसम्म पुग्यो, यसबारेमा विशेष जानकारी दिनेछौँ। दुर्गा प्रसाई रिहाई हुने बारे निकै ठुलो खबर आएको छ, यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई कसले फसाएका थिए र के कारणले किन जेल हाल्न खोजेका थिए, यसबारेमा पनि सम्पूर्ण विवरण आएको छ, जानकारी गराउनेछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पनि ओलीले कानुनी डन्डा चलाएर आफ्नो साइजमा ल्याउन खोजेका छन्। विपक्षी दलहरूलाई धमाधम मुद्दा चलाएर आफ्नो साइजमा ल्याउन खोजेका ओलीको राजनीतिक सफलता कति दिन टिक्ला, यो आम जनताको चासोको विषय छ। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। त्यसैगरी कुलमान घिसिङले पार्टी खोल्ने चर्चा आएको छ, यसबारेमा पनि महत्त्वपूर्ण खबर छ। दर्शक महानुभाव, आजको मौसम बारेमा पनि जानकारी दिनेछौँ। जीवी राईलाई अहिलेसम्म किन बचाइराखेको छ ओली सरकार? पार्टी पदाधिकारीलाई शेखर कोइरालाको प्रश्न, के कारण महाधिवेशन समयमै हुँदैन, यसबारेमा पनि जवाब सभापतिले दिनुपर्छ। तरुण दलको भवन बनाउन सहरी विकास मन्त्रालयबाट 3 करोड रुपियाँ बजेट छुट्याइएको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। बाजुरामा भीषण आगलागी हुँदा 35वटा पसल जलेर ध्वस्त भएका छन्, करोडौंको क्षति भएको यसबारेमा पनि जानकारी दिनेछौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता फेरि बढ्न थाल्यो, राजावादीहरूले नयाँ रणनीतिका साथ अगाडि बढेका छन्, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। दर्शक महानुभाव, संविधान संशोधन गर्नु अघि राजनीतिक नेतृत्व सुध्रिनुपर्ने पूर्व मन्त्री सुदन किराँतीको दावी छ कि नेपालमा अब फेसबुक लगायत वाट्सएप युट्युब बन्द हुँदैछन् त, के भन्छन् सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ। यस्तै यस्तै यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले चुनाव भएको 2.5 वर्ष भइसक्दा समेत पनि ठूलो पार्टी भएर पनि सरकारको नेतृत्व लिन नसकेको भन्दै पार्टी नेतृत्वमाथि प्रश्न उठाएका छन्। काङ्ग्रेस सिन्धुली काठमाडौँ सम्पर्क समितिले प्रथम सम्मेलनलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेस कमजोर हुन नहुने उनको भनाइ छ। उनले देश अत्यन्तै अप्ठ्यारो परिस्थितिमा रहेको भन्दै अराजकता काङ्ग्रेसले मात्रै रोक्न सक्ने बताएका छन्। उनले भने, हामी दक्षिणपन्थी पनि होइन र वामपन्थी पनि होइन, उग्र वामपन्थीको त कुरै भएन। काङ्ग्रेस एउटा मध्यमार्गी पार्टी हो। कुनै पनि देशमा मध्यमार्गी पार्टी कमजोर भयो भने देश अराजकतिर जान्छ, यो बुझ्नुपर्छ। त्यो अराजकता रोक्न काङ्ग्रेसले मात्रै सक्दछ। उनले सरकार र सत्ता बेग्ला बेग्लै कुरा भएको भन्दै सरकारमा भए पनि सत्ताको चाबी काङ्ग्रेससँग नभएको बताए। उनले थपे, सत्ताको चाबी वामपन्थीहरूसँग छ, त्यसलाई हामीले कसरी खोल्ने र साथीहरूले भन्नुहुन्छ किन तिमी यसरी बोल्छौ, हाम्रो भोलिको प्रतिस्पर्धी नेकपा एमाले हो। उसले गलत काम गरेको छ भने गलतलाई गलत र सहीलाई सही भन्न सकौँ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले गलतलाई गलत भन्न सकेनन् भने ती कार्यकर्ता काङ्ग्रेसका कार्यकर्ता हुँदै होइनन्, उनले आक्रोशित रूपमा भनेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। अमेरिकाको भर्जिनियाको मानेसास पार्कमा भएको दुखद गोलीकाण्डमा एकै परिवारका 4 नेपालीको मृत्यु भएको घटनाले यतिखेर नेपाली समुदायलाई स्तब्ध बनाएको छ। दर्शक महानुभाव, अमेरिका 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 नेपालीहरूले सबैभन्दा बढी जोडबल र हाम फाल्ने ठाउँ भनेकै यतिखेर अमेरिका बनेको छ। चाहे वैध रूपमा होस् चाहे अवैध रूपमा तल्लो बाटो हुँदै जसरी पनि अमेरिका सुख सहेलको लागि जान्छन्, तर त्यहाँ दिनपछि दिन नेपालीहरूको विवश रूपमा हत्या हुने गरेको छ। यो एउटा अमेरिकामा एउटा खतराको विषय पनि बनेको छ। यो विस्मयकारी घटना नेपाली नर्स ममता काफ्लेको हत्या भएको स्थान नजिकै घटेको छ। जुन 5, 2025 को राति करिब 10:40 बजे मानेसास पार्कको लानाई लेन स्थित एक अपार्टमेन्टमा प्रहरीले 4 नेपालीको शव फेला पारेको छ। मृतकहरूमा 38 वर्षीय सन्तोष परियार, 36 वर्षीय अन्जुन श्रेष्ठ, उनकी 8 वर्षीय छोरी र 2 वर्षीय छोरा रहेका छन्। प्रहरीले घटनास्थलबाट एउटा पेस्तोल समेत बरामद गरेको छ र यो घटनालाई प्रारम्भिक रूपमा पारिवारिक हत्या आत्महत्याको मामलाको रूपमा अनुसन्धान गरिराखेको छ। मानेसास पार्क प्रहरीका अनुसार घर धनीले भाडामा बस्ने परिवार सम्पर्क हुन नसकेपछि प्रहरलाई खबर गरेका थिए। प्रहरले अपार्टमेन्टमा प्रवेश गर्दा चारैजनालाई गोली लागेको अवस्थामा मृत फेला पारेको थियो। शवहरूलाई पोस्टमार्टम र थप अनुसन्धानका लागि मेडिकल एक्जामिनरको कार्यालयमा पठाइएको छ। प्रहरीले यो घटना बाहिरी व्यक्तिको संलग्नता बिना घरभित्रै भएको संकेत गरेको छ, तर गोली कसले चलायो भन्ने बारेमा हालसम्म भने स्पष्ट जानकारी दिएको छैन। मृतकहरूको परिवार 6 महिना अघि मात्रै मानेसास पार्कमा सरेको थियो। 8 वर्षीय बालिका स्थानीय मानेसास पार्क सिटी स्कुलमा अध्ययनरत थिइन्। विद्यालयले शोक वक्तव्य जारी गर्दै विद्यार्थी, शिक्षक र अभिभावकहरूका लागि केयर सोलेस नामक संस्थासँग सहकार्य गरेर निशुल्क मानसिक स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था गरेको छ। यो घटनाले अमेरिकामा बसोबास गर्ने नेपाली समुदायलाई गहिरो शोकमा डुबाएको छ। सामाजिक सञ्जाल एक्समा पोस्टहरूमा समुदायले शोक र समवेदना व्यक्त गरेका छन्। यो गोलीकाण्डको घटनास्थल ममता काफ्लेको हत्या भएको घरबाट केवल 3 मिनेटको पैदल दूरीमा रहेको गुगल नक्साले पुष्टि गरेको छ। 28 वर्षीय नेपाली नर्स ममता काफ्लेको जुलाई 29, 2024मा हत्या भएको थियो। उनको हत्याको आरोपमा श्रीमान नरेश भट्टलाई अगस्त 22, 2024मा पक्राउ गरिएको थियो। नरेश भट्टमाथि हत्या र शव लुकाएको आरोप लागेको छ र उनको मुद्दाको सुनवाई अगस्त 2025मा हुने तय भएको छ। दुवै घटना मानेसास पार्कमा भएको र यी दुवै स्थानीय बीचको निकटताले नेपाली समुदायमा थप चिन्ता उत्पन्न गरेको छ। यद्यपि प्रहरीले हालसम्म यी दुवै घटनाबीच कुनै प्रत्यक्ष सम्बन्ध रहेको पुष्टि गरेको छैन। केही एक्स पोस्टहरूमा यो निकटता संयोग मात्रै नभएर अन्य सम्भावनाहरूको अनुसन्धान गर्नुपर्ने माग समेत उठेको छ। प्रहरीले यो घटनालाई पारिवारिक हत्या, आत्महत्याको रूपमा अनुसन्धान गरेको छ। बाहिरी व्यक्तिको संलग्नता नभएको प्रारम्भिक अनुमान छ। यद्यपि नेपाली समुदायले यी दुवै घटनाको निकटता र मानेसास पार्कमा नेपालीमाथि लगातार भएको हिंसात्मक घटनाहरूलाई लिएर गहन अनुसन्धानको माग गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजनीतिका अस्थिर अनि चतुर खेलाडी हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। उनी भित्रभित्रै कुटिल चाल चल्छन् अनि बाहिर निकै सहज देखिन्छन्। विपक्षी खास गरी रासोपाली गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाए पनि संविधानले तय गरेको बजेट रोक्न हुँदैन भनेर सहज बनाइदिएका प्रचण्ड अहिले आफै राजीनामा चाहिँदैन भनेर बोल्न थालेका छन्। राजीनामा त के, उनी छानबिन समिति समेत बनाउन चाहँदैनन्। सत्ता पक्षले भनिरहेको छ कि अख्तियारले छानबिन गरिरहेको र मुद्दा गइ नसकेकाले छानबिन हुन सक्दैन। भिजिट भिसा ठगी प्रकरणमा आक्रामक नभएर काङ्ग्रेसलाई सघाएका प्रचण्ड अहिले माधव कुमार नेपाललाई बोकिरहेका छन्, त्यो पनि देउबालाई कार्ड देखाएर। हदबन्दीमा भन्दा बढी जग्गा खरिद गरिसकेपछि मन्त्री परिषदबाट छुट अनि केनबेचको 2 महिनामै सट्टापट्टा गर्न दिने मन्त्री परिषदको निर्णय विरुद्ध अख्तियारले बिहिबार मात्र नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा मुद्दा चलाएको थियो। यो मुद्दा चल्नु अघि अख्तियारले नेपालको बयान नै लिएको थियो। आफू विरुद्ध मुद्दा चल्नेमा उनी कन्फर्म नै थिए। प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्ड पनि जानकार नै थिए। मुद्दा चल्ने भएपछि रोक्न निकै कोसिस गरे, तर अख्तियार प्रमुख प्रेमबहादुर राईले निडरता देखाए। खासमा बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले रोक्न खोजेको माधव कुमार नेपालको माया लागेर होइन, बरु अख्तियारले मन्त्री परिषदको निर्णयमाथि मुद्दा चलाउँदा नजर बन्छ अनि भविष्यमा आफूहरूमाथि पनि मुद्दा चल्न सक्छ भनेर हो। माधव कुमार नेपालमाथि मुद्दा चल्दा उनी क्रुद्ध हुने त भइहाले, खास गरी प्रधानमन्त्री ओलीमाथि। ओलीले आफूलाई सिद्ध्याउन षड्यन्त्र गरिरहेको नेपालले बताइरहेका छन्, तर सत्तारूढ दलका नेता भएकाले कुनै न कुनै रूपमा देउबालाई पनि आरोप लाग्ने नै गरेको छ। देउबा खासै भाषण गर्दैनन्, प्रचण्ड एक कदम अगाडि बढे अनि यो विषयमा देउबालाई थाहै नभएको र आफूलाई सोधेको बताएर नेपालको सहानुभूति देउबाका लागि पनि बटुल्न खोजेका छन्, जसलाई प्रचण्डले देउबा कार्ड खेल्न खोजेको रूपमा अर्थाइएको छ। किनकि ओलीले संसद विघटन गर्दा देउबा, प्रचण्ड र माधव कुमार नेपाल एक ठाउँमा उभिएका थिए। नेपाल र पार्टी विभाजन गरेर नेपाल त पार्टी विभाजन गरेर देउबालाई साथ दिएका थिए। प्रचण्ड अहिले पनि त्यही गठबन्धन बिउताउन चाहन्छन्। त्यही भएर त शुक्रबार संसद भवनबाट निस्किने क्रममा सञ्चारकर्मीहरूसँगको संक्षिप्त प्रतिक्रियामा प्रचण्डले भनिदिए, प्रधानमन्त्रीजीको अलिकति राजनीति प्रतिशोधको गन्ध त आएकै छ। अख्तियारले पनि कहीँ न कहीँ गम्भीर प्रश्न जन्माएको छ। केपी ओली तिनी तानशाही प्रवृत्तिका मान्छे हुन् जसले संसदलाई विघटन गरे। केपी ओलीले आफूले कुर्ची पाउन्जेल राम्रोसँग बस्ने, यदि कुर्ची नपाएको खण्डमा कुर्ची भाँचेरै हिँड्ने नेता भएको प्रचण्डको गम्भीर आरोप छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। छिमेकी राष्ट्र भारतमा कोभिडको नयाँ भेरिएन्ट फैलिन थालेसँगै चिन्ता बढिरहेको बेला नेपालमा पनि संक्रमण देखिएको अधिकारीहरूले बताएका छन्। यद्यपि र्यापिङ डायग्नोस्टिक टेस्ट RDT का क्रममा संक्रमण पुष्टि भए पनि ती नमुनाहरूको थप परीक्षण भइरहेको बताइएको छ। भारतसँग सीमा जोडिएको सुदूरपश्चिमको धनगढी नाकामा बुधबार र बिहिबार गरिएको र्यान्डम परीक्षणका क्रममा 4 जनामा संक्रमण देखिएको हो। महाराष्ट्र, दिल्ली र गुजरातबाट आएकाहरूमा संक्रमण देखिएको छ। सुदूरपश्चिम प्रादेशिक स्वास्थ्य निर्देशालयका निमित्त निर्देशक डाक्टर खगेन्द्र बमले भने अछाम, डोटी, कैलाली र बर्दिया घर भएका उनीहरूलाई घरै आइसोलेसनमा बस्न अनुरोध गरेर पठाएका छौँ। पीसीआरका निम्ति नमुना सङ्कलन गरी काठमाडौँ पठाइएको उनले जानकारी दिएका छन्। भारतमा संक्रमितको संख्या 5000 नजिक पुगेको छ। भारतमा संक्रमितको संख्या 5000 नजिक पुगेपछि नेपालमा चिन्ता बढेको छ। भारत र नेपाल बीच खुला सीमा हुनुका साथै आउजाउ धेरै हुने भएकाले सतर्कता बढाइएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। भारतको स्वास्थ्य मन्त्रालयको वेबसाइटमा बिहिबार अपराह्नसम्ममा सक्रिय संक्रमितको संख्या 4866 उल्लेख थियो भने आज बढेर करिब 6000 पुगेको छ। उक्त संख्याको एक तिहाई जति अस्पतालमा उपचार छन्। त्यहाँको केन्द्र सरकारले राज्य सरकारलाई सतर्कता गराउँदै अक्सिजन, भेन्टिलेटर र औषधिहरूको उपलब्ध सुनिश्चित गर्न निर्देशन दिएको छ। त्यत्रो जनसङ्ख्या भएको देशमा 4-5 हजार जनामा सङ्क्रमण देखिनु ठूलो जस्तो नलागे पनि हामी सतर्कता भएका छौँ। प्रवक्ता बुढाथोकीले भने 17वटै स्थल नाका र 3वटै हवाई नाकामा सतर्कता बढाउनुका साथै देशका सबै प्रयोगशालाहरूलाई तयारी अवस्थामा राखिएको छ। सङ्क्रमण बढेको पाइएमा र 40-50 जनामा सङ्क्रमण देखिएमा मात्रै जिन सिक्वेन्सिङ गर्नतर्फ लगिने उनले जानकारी दिए। जिन सिक्वेन्सिङ सङ्क्रमणको भेरिएन्टको पत्ता लगाउन गरिने महँगो र जटिल किसिमको परीक्षण समेत हो। प्रवक्ता बुढाथोकीका अनुसार अहिले देखिएको सङ्क्रमण कोभिडको एकदमै नयाँ भेरिएन्ट होइन। भारतीय स्वास्थ्य संस्थाहरूका विवरणलाई आधार मान्दा अहिले फैलिएको सङ्क्रमण नयाँ नभई पुरानै ओमिक्रोन भेरिएन्टको म्युटेसन हुँदै बनेको JN.1 र त्यसका सब भेरिएन्टहरू भएको पाइएको जानकारी दिएका छन्। विश्व स्वास्थ्य सङ्गठन WHOले पनि भारतमा देखिएका मामिलाहरूको अनुमान गरिराखेको छ। WHO र भारतकै कतिपय रिपोर्टहरूले पनि यो भेरिएन्ट त्यति घातक नभएको जनाएको छ। तर सँगसँगै दीर्घ रोगी, वृद्ध वृद्धा तथा प्रतिरोगी क्षमता कम भएका अर्थात् जोखिम समूहमा पर्ने मानिसहरू अस्पताल भर्ना हुनुपर्ने अवस्था देखिनुका साथै जोगिनुपर्ने पनि देखिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सहकारी ठगीको आरोपमा जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका पूर्व गृहमन्त्री रवि लामिछानेले सरुवा भएर काठमाडौँ आउने इच्छा व्यक्त गरेका छन्। रवि लामिछानेले रूपन्देहीबाट सरुवा भएर दिल्ली बजार कारागार काठमाडौँ आउन चाहेपछि कारागार प्रशासनले प्रक्रिया अगाडि बढाएको छ। जिल्ला कारागार रूपन्देही स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशपछि थुना अवधि थप लम्बिने भएपछि उनले काठमाडौँ सरुवा हुने चाहना व्यक्त गरेका हुन्। पहिले पनि लामिछानेलाई सरुवा हुन चाहे नचाहेको बारे सोधिएको थियो। त्यसबारे उनले आफूलाई रूपन्देही नै ठिक भएको बताएका थिए। कारागार प्रशासनका एक अधिकारीका अनुसार आफूलाई पाएक पर्ने स्थानमा सरुवा गर्न माग गर्न पाउने अधिकार जोसुकै कैदीबन्दीलाई हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारे भने निर्णय लिनेछ। अहिले पार्टीका नेताहरू र परिवारसँग भेटघाटका लागि समेत अप्ठ्यारो हुने भएपछि कारागार सरुवाबारे छलफल भएको थियो। रासोपा स्रोतले पनि भन्यो, काठमाडौँमा भेटघाटका लागि समेत सहज हुने अपेक्षा हो। गृह मन्त्रालयका एक अधिकारीका अनुसार अदालतले समेत उनले सरुवाका लागि इच्छा देखाई सहजीकरण गरिदिन भनेको छ। अहिले सरुवाका लागि उहाँहरूले जिल्ला अदालत रूपन्देहीबाट समेत अनुमति लिइसक्नु भएको छ। ती अधिकारीले भने कारागार प्रशासनसँगै सरुवाका लागि जिल्ला प्रशासन कार्यालयको समेत आदेश आवश्यक पर्छ। त्यो सबै प्रक्रिया सकिएर निर्णयका लागि कारागार व्यवस्थापन विभागमा पठाइएको छ। विभागबाट निर्णय भए लगत्तै लामिछानेलाई दिल्ली बजार कारागार पठाइने स्रोतले जानकारी दिएको छ। दिल्ली बजार कारागार स्रोतले पनि पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सरुवा भएर आउने भएपछि बस्ने व्यवस्थापनका लागि तयारी थालिएको जनाएको छ। दिल्ली बजार कारागारमा अहिले ज्यान मार्ने उद्योगको कसुरमा गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गेले समेत कैद सजाय काटिरहेका छन्। लामिछानेलाई पनि मनाङ रहेको ख ब्लकमा राख्ने गरी तयारी गरिएको दिल्ली बजार कारागार स्रोतले जनाएको छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले भने हालसम्म लामिछानेलाई काठमाडौँमा ल्याउने बारे निर्णय भइ नसकेको बताए। उनले भने हालसम्म उहाँ भैरवामै हुनुहुन्छ, थप निर्णय भएपछि मात्रै बताउन मिल्ला। बुटोलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई 22 चैत्र 2081 मा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। जिल्ला अदालतले 13 माघ 2081 मा 1 करोड रुपियाँ धरोटीमा छान्न गरेको आदेश बदर गरेपछि लामिछाने काठमाडौँ स्थित निवासबाटै पक्राउ परेका थिए। पछि लामिछानेकी पत्नी निकिताले उनलाई थुनामुक्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। तर सर्वोच्चका न्यायाधीश डा नहकुल सुविद र बालकृष्ण ढकालको इजलासले बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गरिदिएको थियो। सर्वोच्चको यो आदेशसँगै कम्तीमा जिल्ला अदालत रूपन्देहीबाट सुप्रिम सहकारी ठगीको मुद्दा नटुङ्गेसम्म उनी थुनामै रहने भएका छन्। यस्तोमा हिरासत बसाइ लम्बिने बुझेपछि उनले सरुवा भएर काठमाडौँ चाहेको अधिकारीहरूले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनाको मुख्य एजेन्डा बोकेर राप्रपा सहित दल समूहहरूको सहयोगमा गणतन्त्र दिवसकै दिन जेठ 15 गतेदेखि संयुक्त जनआन्दोलन समितिले जनआन्दोलनको घोषणा गर्यो र त्यसै दिनबाट आन्दोलन गर्यो। आन्दोलन सुरु गर्यो। 2-3 दिन 4-5 दिन आन्दोलन काठमाडौँमा केन्द्रित गरेको गणतन्त्रवादीहरूलाई चुनौती दिन राजवादीहरूले आन्दोलन गरे, तर त्यो आन्दोलन धेरै दिन टिकेन। आन्दोलनको तयारी तीव्र बनाउँदा समितिले आफ्ना पूर्व जनकमान्डर दुर्गा प्रसाईलाई भने चटक्कै बिर्सियो, जस खासमा बिर्सिएको भन्दा पनि रणनीतिक रूपमा उनलाई पन्छाइएको हो। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा दुईजनाको मृत्यु हुने गरी भएको हिंसात्मक प्रदर्शनको जिम्मेवारी दुर्गा प्रसाईको थाप्लोमा हालेर राजवादीहरू अर्को आन्दोलनको तयारी गर्नेतर्फ अग्रसर भए। प्रसाई भने प्रहरी हिंसा हिरासतमा छटपटिरहेका छन्। आफूलाई धोका दिइरहेको उनको गुनासो छ। जबकि पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्रलाई राजसंस्था फर्किन्छ कि भन्ने आश जगाइदिने पहिलो व्यक्ति प्रसाई नै हुन्। उनलाई नै अहिले राजवादीहरूले लात हानेका छन्। जबकि मेडिकल व्यवसायी समेत रहेका प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा केही वर्षदेखि राजसंस्थाको पक्षमा चहल पहल सिर्जना गरेका थिए। राजसंस्था स्थापनाको एजेन्डा बोकेको राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा ऊर्जा मन्त्रीका रूपमा सहभागी भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह रिसले चुर भएका थिए। त्यही भएर झापामा दुर्गा प्रसाईले गरेको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्रको सपरिवार संलग्न भएको थियो। गणतन्त्र आएपछि कुनै पनि राजनीतिक कार्यक्रममा पूर्व राजा सार्वजनिक रूपमा पहिलो पटक त्यही कार्यक्रममा सहभागी भएका हुन्। त्यसपछि नै सडक आन्दोलनतिर लतारिएका हुन् राप्रपा लगायतका राजवादी भनाउँदाहरू। राजसंस्था पुनर्स्थापनाका लागि प्रसाईकै आह्वानमा चैत्र 15 गते काठमाडौँको तीनकुने क्षेत्रमा प्रदर्शन हिंसात्मक बनेपछि दुईजनाको मृत्यु भयो भने निज घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्र, पार्टी कार्यालयमा समेत आगजनी अनि तोडफोड भयो। आयोजक मध्ये अहिलेसम्म पनि कसैले त्यो घटनाको नैतिक जिम्मेवारी लिन मानेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट तीनकुने घटनाका दोषीलाई कारबाही दायरामा ल्याइने बताए। सँगसँगै उक्त घटनाको जिम्मा कसैले नलिएकोमा कटाक्ष गरे। चैत्र 15 गतेको वितण्डाको अराजक को थियो? अहिले हो कि माई बाप निस्किँदैन त्यो दिनको घटनाको बेबारिस जन्माउने को हो? मातापिता को हुन् पत्तो छैन। तपाई हो भन्दा म होइन भन्छ, तपाई हो भन्दा म होइन भन्छ। के ती घर आफै दशा लागेर जले? के ती घर त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरेको हो? त्यसले त्यत्रो गरेको छ, त्यत्रो गरेको छ त मान्छे को हो यो चाहिँ 270ले भन्दैन दिँदैन। प्रधानमन्त्री ओलीले वैशाख 28 गते प्रतिनिधि सभा बैठकमा बोल्दै आक्रोश पोखेका थिए। कतिपय सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहले तीनकुने घटनाको जिम्मेवार लिनुपर्ने बताइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह भने सो घटनापछि लामो समयसम्म मौन बसे, तर नयाँ वर्षका अवसरमा चैत्र 31 गते वक्तव्य जारी गर्दै उनले भनेका थिए, केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लागेको छ। यो घटनाको मुख्य जिम्मेवार अहिले प्रहरले दुर्गा प्रसाईलाई बनाएको छ। घटना लगत्तै फरार रहेका उनलाई प्रहरले चैत्र 29 गते भारतबाट झिकाएर अदालतको अनुमतिसहित अनुसन्धान गरिरहेको छ। प्रसाईले तीन कुनेमा प्रहरलाई पेलेर गाडी हुर्काएका थिए भने प्रदर्शन उग्र बनेपछि फरार भएका थिए। उनलाई ज्यान मुद्दासहित राजद्रोह लगायतमा मुद्दा लगाइएको छ। तीन कुने कार्यक्रमको नेतृत्व गर्न पूर्व राजा ज्ञानेन्द्रले नै आन्दोलनको कमान्डर दुर्गा प्रसाईको हातमा थमाएका थिए। उनी पक्राउ परेपछि पूर्व राजा शाह भने प्रसाईलाई नेतृत्व दिने आफ्नो भूमिकाबाट पन्छिन खोजेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहकै इच्छा अनुसार 86 वर्षीय पूर्व पञ्च नवराज सुवेदी नेतृत्वमा संयुक्त जनआन्दोलन समिति बनेको थियो। 2081 चैत्र 4 गते सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन गर्दा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्टलाई सदस्य राखिएको थियो, तर उनीहरू तीनजनाले उक्त समिति सदस्य बस्न अस्वीकार गरे। सुवेदी संयोजक रहेको समितिमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सदस्य सचिव थिए भने महामन्त्री धवल शमशेर राणा आन्दोलन परिचालित समितिमा थिए। राजावादीहरू राजा ल्याउने आन्दोलन गर्न हौसिएका फागुन 25 गतेको प्रदर्शनबाट हो। दुर्गा प्रसाईले नै फागुन 25 गते पूर्व राजा पोखराबाट काठमाडौँ आउँदा समर्थकहरू जुटाएर प्रदर्शन गरेका थिए। उक्त कार्यक्रमलाई राप्रपा र राप्रपा नेपाल लगायतले समर्थन गर्नु परेको थियो। यति मात्रै होइन, पूर्व राजा चार्टर विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ ओर्लदा विमानस्थल गेट नजिकै पुगेर राप्रपा र राप्रपा नेपालकै शीर्ष नेताहरूले स्वागत समेत गरेका थिए। फागुन 25 को भिडबाट उत्साहित भएर दुर्गा प्रसाईले चैत्र 15 गते तिनकुनेमा प्रदर्शन र सभा राखे। नवराज सुवेदीको नेतृत्वको संयुक्त जनआन्दोलन समिति के कार्यक्रम गर्ने, कहाँ गर्ने भन्ने रणभुल्लोमा थियो। राजावादी दल र राजावादी नेताहरू नै उनलाई सहयोग नगरेपछि त्यो समितिको औचित्य लगभग सकिएको अवस्थामा पुगेको थियो। चैत्र 15 गतेको प्रदर्शनको अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्र शाहले संयोजक सुवेदी र प्रसाईलाई निर्मल निवासमा बोलाएर निर्देशन दिएका थिए, तर यतिखेर दुर्गा फसे, राजा उम्किएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भन्ने गरेको नबिराउनु नडराउनु भन्ने वाक्यांश फेरि दोहोऱ्याउँदै न्यायालयबाट न्याय पाइनेमा विश्वास व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। मैले भन्ने गरेको छु नबिराउनु नडराउनु। अध्यक्ष नेपालले भने जब कुनै कुत्सित मनसाय छैन, निजी स्वार्थ भएर कुनै काम भएको छैन भने आफ्नो फाइदा र लाभका लागि कुनै भएको छैन भने आत्तिनु पर्ने जरुरी छैन। आफू र आफ्नो पार्टी सबै गलत आरोपहरूका विरुद्धमा दृढताका साथ उभिने समेत उनले स्पष्ट पारेका छन्। मलाई विश्वास छ न्यायपालिकाले मलाई न्याय दिनेछ र न्यायको जित हुनेछ। न्यायको जित हुनुपर्छ, अन्यायको हार हुनुपर्छ। अध्यक्ष नेपालले भने न्यायालयको विश्वास गरेरै देशमा कानुनी राज अगाडि बढाउने आफूले चाहेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालमाथि पतञ्जलीको हदबन्दी जग्गा किनबेच प्रकरणमा संलग्न रहेको आरोप लगाउँदै भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्यसबारे प्रतिक्रिया दिँदै अध्यक्ष नेपालले फेरि पनि यस्तो बताएका छन्। यतिखेर केपी शर्मा ओलीले छानी छानी सबै दलहरूलाई साइजमा ल्याउन खोजेका छन्। योभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुनै पनि हालतमा नउठ्ने गरी उनलाई 84सम्म थुन्ने गरी उनलाई सहकारी ठगी प्रकरणको आरोप लगाएर उनलाई भित्रै थुनिदिए। यता पनि माओवादीका नेता अग्निप्रसाद सापकोटालाई पनि थुन्ने योजना थियो, तर भित्रभित्रै प्रचण्डले कुरा मुताए। त्यसपछि माधव कुमार नेपाललाई जरैदेखि उखेल्ने गरी उनले आक्रोशपूर्ण तरिकाले उनलाई थुन्ने तरिकाले माधव कुमार नेपालमाथि फेरि जग्गा काण्डको घोटाला लगाइयो र उनीमाथि मुद्दा चलाइयो। उनको सांसद पद समेत खुस्कियो।